हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका सचिव टोपबहादुर रायमाझी। टोपबहादुर रायमाझी,
हजुर,
तपाईँलाई म नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु नेपाली बहसमा।
धन्यवाद छ ऋषिजी।
अब तपाईँको नाम छ नि, हिजो लीलामणि पोखरेलले के भन्नु भन्दाखेरि टोपबहादुर भनेको ढालबहादुर हो, उसले बोलेको कुरा म विश्वास गर्दिनँ। तपाईँ के भन्नुहुन्छ?
उहाँहरूले के भन्नुहुन्छ म त्यसो केही प्रतिवाद गर्दैन, होइन? अब के विषयमा भन्नुभयो उहाँको?
होइन, तपाईँले सभामुखलाई हटाउनुपर्छ भनेर भन्दाखेरि उहाँलाई चित्त दुखेछ।
अनि सभामुखले मैले हटाउने भन्ने होइन, सरकारले अब आफै चाहिँ प्रधानमन्त्रीले होइन आफ्ना एजेन्डाहरू अगाडि बढाउँदा, कार्यकारी प्रमुखले आफ्ना एजेन्डाहरू अगाडि बढाउँदा अब संसद नै स्थगित गरेर बन्द गरेर हिँड्ने सभामुखलाई के भन्ने, होइन? त्यो उहाँहरूले सोध्ने, हामीले हटाउने होइन कि हामीले हटाउने पनि होइन।
होइन, तपाईँले रिपोर्टर्स क्लब नेपालमा प्रष्ट रूपमा बोल्नुभयो होइन, भन्नुभयो तरङ्गित भयो जनमत, र यदि नेपाली कङ्ग्रेसले माओवादीको प्रस्ताव ल्याउँछ भने एमाले तयार छ हटाउन भने तपाईँले भन्नुभयो, त्यो कुरा हो नि?
होइन, त्यो त हामीले चाहिँ के छ भने सभामुखले एउटा चाहिँ जुन किसिमको एउटा भूमिका खेल्न पर्ने हो, एउटा स्वच्छ र निष्पक्ष भूमिका खेल्न पर्ने हो, एउटा यो त पार्लियामेन्ट त यो त चाहिँ सांसदहरूको सबै पार्टीका नेता त्यहाँ सांसदहरू छन्, जनप्रतिनिधिहरू छन्, त्यस्तो कुनै पार्टीको चाहिँ मात्रै त्यहाँ सांसद छैन नि, कुनै एउटा अमुक पार्टीको। त्यस कारणले सबैको सादा एउटा चाहिँ एउटा नेता बन्नु पर्थ्यो, होइन, अभिभावक बन्नु पर्थ्यो। त्यो अभिभावकीय भूमिका देखिएन। त्यो त हामीले मात्रै होइन, सरकार पक्ष सत्ता पक्षले मात्रै पनि भनिरहेछ। हामीले त चाहिँ के छ भनेदेखि त्यहाँ नेता एमालेको
होइन, तपाईँहरूले भनिरहनु भएको छ सभामुखको भूमिका ठिक भएन भनेर तपाईँहरूको पार्टीले त निष्कर्ष निकालिसक्यो, केपी शर्मा ओलीले 10 पटक भनिसक्नुभयो।
निष्कर्ष निकालेर त त्यहाँ पार्लियामेन्टमा चाहिँ आन्दोलन भइरहेछ। त्यस कारण त्यस्तो सभामुख जसले एउटा पार्टीको कार्यकर्ताको जस्तो भूमिका खेल्ने, होइन, एउटा पार्टीको एउटा नेताको अमुक नेताको निर्देशनमा चल्ने, त्यस्तो किसिमको सभामुखलाई हामीले चाहिँ स्वीकार गर्ने कुरा भएन नि त। त्यसैले आन्दोलन त
त्यसो भए तपाईँहरू सभामुखको रूपमा अग्निप्रसाद सापकोटालाई मान्नुहुन्न।
हामीले मान्छौँ, नमान्ने कुरा होइन, तर मान्ने परिस्थिति उहाँले सिर्जना गर्नु भएन। अब देखिरहनु भएको थियो नि त, संसद नै चाहिँ अब आन्दोलित भइरहेछ, हुँदाहुँदै गएर विपक्षले त गरिरहेछ, अब सत्ता पक्षले पनि गर्नुपर्ने स्थिति आइसक्यो। किनभने कार्यकारी प्रमुख प्रधानमन्त्रीले ल्याएको एजेन्डा नै उहाँले चाहिँ स्वीकार गर्नु भएन, त्यो अगाडि बढाउन चाहनु भएन, संसदै अब बन्द गरेर उहाँ अगाडि बढिरहनु भएको छ, देखिरहनु भएको छ। यो त मैले मात्रै हामीले मात्रै भने हो र यो तमासा त चाहिँ यो दुनियाँले देखिरहेछ नि त।
त्यसो भए टोपबहादुरजी, सभामुखको भूमिका ठिक भएन भनेर तपाईँकै पार्टीका नेताहरूले भनिरहँदाखेरि तपाईँले माओवादीको प्रस्ताव ल्याउनुपर्छ, उहाँलाई हटाउनुपर्छ भनेर भनिरहँदाखेरि
होइन, माओवादीको प्रस्ताव चाहिँ सरकारले ल्याउँछ भने, होइन, माओवादीको सरकारले ल्याउँछ भने अब सरकार पक्ष पार्टीहरूले ल्याउँछन् अथवा सरकारले ल्याउँछ भने हामीले त त्यसलाई चाहिँ अस्वीकार गर्ने कुरा होइन, स्वीकार्ने कुरा हुन्छ। तर किन अस्वीकार गर्ने? हामी त विपक्षमा छौँ, विपक्षले माओवादीको पक्ष सरकारले ल्याउने, हामीले अस्वीकार गरिदिने त हुन्न। हामी त चाहिँ त्यो त जायजै ठान्छौँ हामी।
होइन, तपाईँ धेरै पटक यो देशको मन्त्री बन्नुभयो, ऊर्जा मन्त्री 3 पटक बन्नुभयो, 2 पटक बन्नुभयो। ऊर्जा मन्त्री बन्दाखेरि तपाईँले के के गर्नुभयो सबैलाई थाहा छ। मलाई के बताउनुहोस् भन्दाखेरि ऊर्जा मन्त्री बन्दाखेरि तपाईँले एमसीसी पारित हुनुपर्छ भनेर भन्नुभएको छ, अहिले आएर तपाईँ विपक्ष हुनुहुन्छ क्या, किन?
होइन, मैले एमसीसीको विषयमा आफ्नो धारणा राखेको थिएँ। अहिले पनि नेपाली जनतालाई मैले के भन्न चाहन्छु भने आफ्नो स्पष्ट धारणा हिजो भनेको र अहिले भनेकोमा मेरो खासै तात्विक अन्तर छैन।
त्यसो भए तपाईँ एमसीसीको पक्षमा हुनुहुन्छ, तपाईँले रिपोर्टर्स क्लबमा पनि भन्नुभयो,
म होइन, पक्ष र विपक्षको कुरा होइन ऋषिजी, मेरो भनाइ मैले भनेको हिजो पनि भनेको, ऊर्जा मन्त्री भन्दाखेरि भनेको कुरा पनि त्यही हो र अहिले पनि मेरो त्यो कायम छ।
ठ्याक्क भन्नुहोस् न जनतालाई टोपबहादुरजी।
मेरो भनाइ के हो भने एमसीसी जो चाहिँ नेपालको के अरे अमेरिकन जो परियोजना हो, त्यो परियोजना सडक र ऊर्जामा लगानी गर्ने भनेको छ, ऊर्जाको पनि ट्रान्समिसन लाइनमा लगानी गर्ने भनेको छ। नेपालमा अब हाइड्रो पावरहरू एकदम तीव्र गतिमा अगाडि बढिरहेका छन्, तिनीहरू सम्पन्न हुने स्थितिमा छन्। त्यो चाहिँ त्यसमा पनि यो गण्डकी चाहिँ बेसिनमा सबै देशका चाहिँ तिनटै कोशी, गण्डकी र कर्णाली बेसिनका नदीहरूमा हाइड्रो पावर छन्, त्यसमा पनि गण्डकी बेसिनमा पनि छन्।
र गण्डकी बेसिनका हाइड्रो पावरहरू
होइन, धेरै ठाउँमा छन्, कहाँ कहाँ छन् तपाईँलाई थाहा छ टोपबहादुरजी।
सुन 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 न, लक्ष्मी त्यो त्यहाँ
ऊर्जाको विकास र समृद्धिमा तपाईँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहोस्, मेरो तपाईँलाई शुभकामना छ।
सुन, त्यही त मैले भन्दैछु।
तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि टोपबहादुरजी, तपाईँ उम्किने प्रयास नगर्नुहोस् क्या, सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्।
मेरो फेरि मैले हिजो भनेको
एमसीसीको पक्षमा कि विपक्षमा, द्वैत मनस्थितिमा कि तपाईँ कता डबल स्ट्यान्ड हो कि होइन?
होइन, मैले पक्ष
तपाईँ अहिले आएर सरकारमा बस्दाखेरि एमसीसीको पक्षमा, सरकार बाहिर बस्दाखेरि विपक्षमा।
होइन, त्यति बेला मैले भनेको ऋषि के हो भने यो चाहिँ नि जुन ऊर्जामा लगानी गर्ने कुरा छ त्यस सन्दर्भमा मैले भनेको कुरा के थियो भने या त यो एमसीसी सहमति गरेर पास गर्नुहोस् होइन गरौँ, या त यसलाई चाहिँ खारिज गरौँ, तर यसमा अल्झिएर नबसौँ, किनभने हाम्रा हाइड्रो पावरहरू सम्पन्न हुँदैछन् र अब त्यो चाहिँ यदि चाहिँ ट्रान्समिसन लाइन बनेन भने त्यो चाहिँ हाइड्रो पावरहरू त्यो सम्पन्न भइसकेपछि त्यो इनर्जी उत्पादन हुन्छ, त्यो चाहिँ वास्तवमा त्यो खेर जान्छ र हामीले त्यो उपयोग गर्न सक्दैनौँ। त्यसको चाहिँ सदुपयोग गर्ने हाम्रो क्षमता रहँदैन। अब हामीले त्यसलाई चाहिँ निर्यात गर्नुपर्ने हुन्छ। त्यसैले हामीले चाहिँ भारत, बङ्गलादेश लगायतका देशहरूमा, छिमेकी मुलुकहरूमा निर्यात गर्ने हो, बेच्ने हो। त्यस कारणले त्यसलाई चाहिँ हामीले ट्रान्समिसन लाइन छिटोभन्दा छिटो बनाउनु पर्छ।
त्यसो एमसीसीको पक्षमा तपाईँको पार्टी छ एमाले, एमाले
के छ अरे
एमसीसीको पक्षमा छ।
पक्षमा? पहिला त एमसीसीको पक्षमा अहिले नेकपा एमाले अहिले त त्यो एमसीसी पास गर्ने स्थितिमा प्रतिपक्षमा छ नि त। त्यो सरकारले एजेन्डा ल्याउनु पर्यो नि। सरकारवादी पार्टीहरू जो महागठबन्धनवाला पार्टीहरू नि आफूमा चाहिँ खिचतानी गरिरहेछन्, झगडा गरिरहेछन्, उनीहरूले आफ्नो पोजिसन क्लियर गरेर आओस्, त्यसपछि प्रतिपक्ष नेकपा एमाले आफ्नो पोजिसन क्लियर गर्छ। पहिला त उसले गर्नु पर्यो नि।
एमाले एमसीसीको पक्षमा आफूलाई उभ्याउँछ।
होइन, त्यो त हामी अहिले त्यो पोजिसनमा छैनौँ, सरकारमा प्रस्ताव लिएर पास गराउने स्थितिमा छैनौँ।
होइन, तपाईँहरूको मत चाहियो क्या? यो राष्ट्रिय सहमति हुनु पर्यो, देशमा एमसीसी पारित गराउनु पर्यो भने एमालेको भूमिका के हुन्छ? मेरो प्रश्न हो टोपबहादुरजी।
त्यसमा पहिला सरकारले आफ्नो पोजिसन क्लियर गर्नु पर्यो। मैले
सरकारले भनिसक्यो, प्रधानमन्त्री भनिसक्नुभयो म एमसीसी अगाडि बढाउँछु, संसदमा टेबल गर्छु।
बढाएर ल्याउनु, सहमति गरेर ल्याउनुहोस् न, त्यसपछि हामीले नेकपा एमाले निर्णय गर्छ नि के गर्छ।
त्यो एमाले अब एमसीसीको पक्षमा आफूलाई उभ्यायो होइन, एमाले पार्टी शेरबहादुर देउवातिर गयो।
मैले भन्न खोजेको कुरा होइन, पाउनु न, होइन, मैले भन्न खोजेको कुरा के छ भने रोटी पाके के अरे तावा ताते रोटी पाक्छ, अनि पछि बिँड ताते हात पोल्छ।
ठ्याक्क भन्नु तपाईँ।
त्यसैले हामी अहिले चाहिँ के छ भने त्यो अवस्थामा छैनौँ कि। अहिले हामी बिँड ताते त रोटी हात पोल्ने मात्रै हुन्छ, हामीले त भन्ने मात्रै हुन्छ, हाम्रो कुरा लागु हुन्न अहिले। त्यस कारणले पहिला सरकारले आफ्नो चाहिँ पोजिसन क्लियर गर्नु पर्यो, आफ्नो स्थितिलाई स्पष्ट पार्नु पर्यो, त्यसपछि नेकपा
होइन टोपबहादुरजी, एमाले पार्टी भनेको पिन नभएको लोटा हो र भने, कहिले कता कहिले कता, कहिले उता कहिले यता।
होइन। हामी कहिले कता स्पष्ट, कहिले कता भन्ने छैन, स्पष्ट धारणा राख्छ, समय आउँदा राख्छ। अहिले हामीले त्यो पार्टीले आधिकारिक औपचारिक निर्णय गरेको छैन, व्यक्तिगत कुराको केही अर्थ छैन।
होइन, पार्टीले औपचारिक निर्णय गरिसक्यो पहिला, तपाईँलाई थाहा छैन? केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि उहाँले भन्नुभएको होइन, एमसीसी पारित गर्छु म, सभामुखले मलाई धोका दियो, सभामुखले असहयोग गर्यो, सभामुखले एमसीसीको विपक्षमा उभ्यायो।
होइन, एमसीसी त्यो चाहिँ पार्लियामेन्टमा ल्याउने भनिसकेपछि पार्लियामेन्टले पास गर्छ कि फेल गर्छ भन्ने त पार्लियामेन्टको विषय बन्छ नि त। होइन, पार्लियामेन्टमा आफ्नै गठबन्धनवाला पार्टीहरू आफै झगडा गरिरहेको छन्, पास गरेर नगर्ने भनेर तपाईँले ऐ भर्खर लीलामणिको कुरा सुनाउँदै हुनुहुन्छ। यस्ता कुरा चाहिँ के छ
लीलामणि पोखरेलले त भनिसक्नुभयो मसँग, एमसीसी अगाडि बढ्यो भने सरकारबाट बाहिरिन्छौँ, गठबन्धन फुटाउँछौँ।
हो, त्यसो भए देउपाजीले पास गर्नुपर्छ भन्ने, अनि पछि लीलामणिज्यू र अथवा नेकपा माओवादी केन्द्र लगायतका यस पार्टीहरूले चाहिँ फेल गराउँछु भनिसकेपछि यस्तो अवस्थामा हामी बोलेर के अर्थ रहन्छ कि उहाँहरूले पहिला सरकारमा बस्ने पार्टीले त्यो पोजिसन क्लियर गर्नुहोस्, के गर्ने हो भन्ने कुरा निष्कर्ष निकाल्नुहोस्।
होइन टोपबहादुरजी, तपाईँले बोलेको कुरा म जनतालाई सुनाउन चाहन्छु क्या। तपाईँले ऊर्जा मन्त्री हुँदाखेरि रिपोर्टर्स क्लब नेपालमा बोलेको कुरा म सुनाउन चाहन्छु है, सुन्नुहोस् अब। किनभने तपाईँले त्यतिखेर भन्नुभएको थियो म एमसीसीको पक्षमा छु, एमसीसी पारित गर्नु पर्यो, देशको हितमा छ भनेर।
ल,
अहिले आएर तपाईँ डबल स्ट्यान्डको कुरा गरिरहनु भएको छ।
तपाईँले त्यस्तो त्यही शब्द मैले प्रयोग गरेको थिएँ, मैले जे भने त्यही हो भाषा, मैले ऐ भनेको भाषा
टोपबहादुरजी, नेता भनेको बोलेको कुरालाई छ नि कार्यान्वयन गर्नुपर्छ क्या।
हो, त्यही हो। मैले जे बोलेको थिएँ अहिले पनि त्यही, मलाई पुरा सम्झना छ, त्यस्तो प्रकारको रेकर्ड छैन।
होइन, म सुनाउन चाहन्छु, जनताले पनि सुन्नुपर्छ किन टोपबहादुर रायमाझी किन डबल स्ट्यान्डको नेता हो, किन उहाँ दुविधामा हुनुहुन्छ आज?
होइन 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 होइन, मेरो कहिले पनि भएको छैन। मैले ऊर्जा मन्त्री हुँदा पनि बोलेको कुरा त्यही हो कि त एमसिसीलाई सहमति गरेर पास गरौँ कि त यसलाई खारिज गरौँ, यसमा झुन्डिएर नबसौँ, सब त्यही हो।
त्यसो भए तपाईँ एमसीसीलाई छिटोभन्दा छिटो पारित गराउने पक्षमा हुनुहुन्छ, ठ्याक्कै भन्नुहोस्।
फेरि त्यही भन्नुहुन्छ। मैले भने हामी अहिले पार्टीले निर्णय गरेको छैन, सरकारले पहिला निर्णय गरोस्, त्यसपछि पार्टीले चाहिँ विचार गर्छ भन्ने छ, निर्णय गर्छ, एउटा निष्कर्ष निकाल्छ भन्ने यो विषय निकाल्छ।
त्यसो भए टोपबहादुरजी, अब संसद कहिले खुलाउनुहुन्छ तपाईँहरू? संसद त खुल्नु पर्ला, चल्नु पर्ला।
त्यो सरकारको हातमा छ, सरकारको हातमा,
कसै सरकारको हातमा छ? तपाईँहरूले अवरोध गरिरहनु भएको छ, फेरि सरकारको हातमा।
सरकार अब हामी प्रतिपक्षमा भएको हुनाले अब हामीले चाहिँ के छ भने सरकारले जे कुरा हामीले भनेका छौँ त्यो कुरा त सरकारले गरेको छैन, संसदले गरेको छैन। त्यस कारणले सरकारको हातमा छ, सरकारको पहल भर पर्छ।
सरकारले संसद खुलाउने भनेर भनिसक्यो त प्रधानमन्त्रीले त केपी शर्मा ओलीलाई बालकोटमा गएर भेटेको होइन, तपाईँलाई थाहा छैन?
भेटेर कुरो मिलेको भए त संसद खोलिहाल्छ नि। त्यो कुरो मिलेको छैन भन् नखोल्नुको अर्थ, संसद अवरुद्ध हुनुको अर्थ के हो भने त्यहाँ कुरो मिलेको छैन। चाहे त्यो बालकोटमा गएको होस्, चाहे बालोटारमा बसेर जे निर्णय, जे भेटघाट जहाँ भेटघाट भएको त्यो कुरा नमिलेको देखिन्छ।
त्यसो भए अब सरकारले अझै पनि निर्वाचनको मिति तोक्न चाहेन, आलटाल गरिरहेछ। तपाईँहरू कहाँ हुनुहुन्छ टोपबहादुरजी?
हो, त्यो कुरा तपाईँले अब ठिक कुरा गर्नुभयो अहिले। सरकारले यो निर्वाचन आलटाल गर्नु
मैले जहिले पनि ठिक कुरा गर्छु, म त जनताको मान्छे हो टोपबहादुरजी।
हो, एकदम तपाईँ जनताको मान्छे भनेर मैले मानेको छु। ल, सरकारले यो निर्वाचन गर्न आलटाल गर्नुको मतलब यो संविधान यो मान्ने विषयतिर गएको छैन। यो चाहिँ यो कुनै पार्टीको चाहिँ विधान त होइन, यो त राज्यको राष्ट्रको संविधान हो, देशको संविधान हो, कानुन हो। अब यसलाई कार्यान्वयन नगर्ने, यसको चाहिँ यसलाई कार्यान्वयन नगर्ने, अब त्यस अन्तर्गत नरहने र निर्वाचन आलटाल गर्ने, तपाईँले भन्ने आलटाल गर्ने, निर्वाचन नगर्ने दिशातिर जानु भनेको सत्ता लम्बाउने, होइन, देशको कानुनलाई चाहिँ नमान्ने। त्यही भएर त चाहिँ यस्तै यस्तै हरकत गरेका कारण चाहिँ संसद अवरुद्ध भएको छ।
त्यसो भए तत्काल निर्वाचनको मिति तोक्नु पर्यो होइन सरकारले?
तत्काल तोक्नुपर्छ निर्वाचन मितिमा, टाइमभित्रमा गर्छ यदि यो सरकारले संविधान मान्छ भने। होइन भने यो सरकारले संविधान नमानेको ठहर्छ, देशको नीति र विधिमा यो सरकार चल्दैन, यो अराजक सरकार हो, यसले जे पनि गर्छ भन्ने कुरा त पुष्टि भइसक्यो नि। तपाईँलाई थाहा छ नि, त्यहाँ एउटा चाहिँ के छ भने सहकार्य गरेर कम्युनिस्टहरूको सहकार्य गरेर चुनाव लड्ने, अनि पछि सरकार बनाउने, अनि प्रतिपक्षको नेतालाई प्रधानमन्त्री बनाउन कुद्ने र चाहिँ त्यसै प्रतिपक्षको पछि आएर हिँड्ने, यस्ता किसिमका सांसद र नेताहरूलाई के भन्ने, के यस्ता पार्टीहरूलाई के भन्ने? यो त दुनियाँमा नभएको जात्रा त हेर्नु भएको छ नि। जे पनि गर्ने के, कुनै नीति र विधिमा नचल्ने, कुनै नैतिक सानोतिनो सामान्य नैतिकता त पालन गर्नुपर्छ नि। यो असामान्य भइसक्यो।
Thank you so much टोपबहादुरजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
ल, धन्यवाद, धन्यवाद, धन्यवाद।